अब समाचार विस्तारमा। देउखुरी उपत्यका सहित कपिलवस्तु र रूपन्देहीका थारू समुदायले आइतबार अटवरी पर्व मनाएका छन्। गत भदौ 8 गते नमनाएका थारू समुदायले आइतबार अटवरी पर्व मनाउन लागेका हुन्। यसअघि दाङ उपत्यका सहित बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र सुर्खेतका थारू समुदायले भदौ 8 गते अटवारी पर्व मनाएका थिए। तर देउखुरी सहित कपिलवस्तु र रूपन्देहीका थारू समुदायले तीज पछिको आइतबारलाई अटवरी मनाउने चलन भएकाले आज आइतबार अटवरी पर्व मनाउन लागि लमही नगरपालिकाका नगर प्रमुख जोखराज चौधरीले बताउनुभयो। आफूहरूले तीज पछिको आइतबार अटवारी मनाउने भएकाले आइतबार र सोमबार अटवारीको सार्वजनिक बिदा दिएको उहाँले बताउनुभयो। हामीले पहिलादेखि तीज पछिको अटवारी मनाउँदै आएका छौँ, उहाँले भन्नुभयो। त्यही आधारमा आइतबार हामीले अटवारी मनाउन लागेका हौँ। नगर प्रमुख चौधरीले लमही नगरपालिकामा भदौ 15 र 16 गते सार्वजनिक बिदा दिएको जानकारी दिनुभयो। यस्तै देउखुरी क्षेत्रकै राप्ती गाउँपालिका र गढवा गाउँपालिकाले पनि भदौ 15 गते सार्वजनिक बिदा दिएको छ। त्यसैगरी कपिलवस्तु र रूपन्देहीका स्थानीय तहले पनि आइतबार अटवरी पर्वको अवसरमा सार्वजनिक बिदा दिएका छन्। यद्यपि लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश सरकारले भने यसअघि भदौ 8 गते नै अटवरी पर्वको सार्वजनिक बिदा दिएको थियो। हरेक वर्ष कृष्ण जन्माष्टमी थारू समुदायका महिलाले मनाउने अष्टमीको दोस्रो आइतबार अर्थात् कुशे औँसीको पहिलो आइतबारको दिन अधिकांश थारू समुदायले अटवरी पर्व मनाउँदै आएका छन्। तर देउखुरी क्षेत्र सहित कपिलवस्तु र रूपन्देहीका थारू समुदायले भने तीज पछिको आइतबारलाई अटवरी पर्व मनाउने गरेका छन्।